के कारण छ कोशी प्रदेश सभाले कोशी प्रदेश नामाकरण गर्यो? म कोशी प्रदेश सभा सदस्य पनि होइन, अनि म आफ्नो भ्रमणमा हिँडिराखेको छु, कार्यकर्ता भेटिराखेको छु, जनता भेटिराखेको छु, कसलाई टाउको किन दुख्ने? जहाँसम्म कुरा छ कि कोशी प्रदेश ठिक थियो कि थिएन, कोशी प्रदेश बिल्कुल ठिक थियो। यो साझा नाम हो, सबैका लागि छ, यसमा एउटा अर्को भन्ने कुरै छैन नि, सबैका लागि। या किराँत पहिले आयो, पहिलेदेखि कोशीको पानी त किराँतले खायो होला नि त, पहिलेदेखि आउँदा। पछि छेत्री बाहुन आयो भने पछि मात्रै खायो होला, त्यसको त अलिकति मात्रै अंश हो नि। पहिलेदेखि पुस्तौँदेखि आन्ध्रमा कोशीको पानी कस कहाँ परेको छ भन्दा जो पहिले आयो त्यसै कहाँ परेको होला, उसकै होला कोशी। पछि आउनेको त अलिअलि मात्रै हिस्सा लाग्ला। यो कोशी भनेको त एउटा सभ्यता हो। काठमाडौँको ओरतिर अलिकति ओल्ला छेउमा छ नि, काठमाडौँ उपत्यकाको ओल्ला छेउमा साँगा भन्ने ठाउँ, साँगाबाट यतातिर परेको पानी, साँगाबाट यता परेको पानी कोशीमा आउँछ। त्यो फुलचोकी भन्ने डाँडा छ, त्यसमा यतापट्टि परेको पानी कोशीमा आउँछ। त्यो नगरकोट भन्ने ठाउँ छ, नगरकोटको यतापट्टिको पानी ढलमा परेको पानी कोशीमा आउँछ। धुलीखेलमा परेको पानी, काभ्रेमा परेको पानी, बनेपामा परेको पानी सबै कोशीमा आउँछ। काठमाडौँलाई मेलम्चीको पानी भनेको के? कोशीको पानी त हो। काठमाडौँलाई पानी खुवाउन समेत कोशीले भ्याएको। अनि चाहे गौरीशङ्कर हौँ, चाहे अरू नदीहरू, मकालुको पूर्वीदेखि लिएर जुगल हिमालदेखि लिएर अर्को लाक्पा दोर्जे हिमालदेखि लिएर गौरीशङ्कर हिमालदेखि लिएर चोयु हिमालदेखि लिएर सगरमाथादेखि लिएर अरू लोत्सेदेखि लिएर नुफ्टेदेखि लिएर सगरमाथादेखि लिएर मकालु, यी सबै हिमाल, यी सबै त कोशी हो सबैतिर। र यहाँको सभ्यता, यहाँको उर्वरता, यहाँको पानी, यहाँको सिँचाइ, यहाँको रिचार्ज सिस्टम जुन छ, यहाँको वातावरण, सबै चिज कोशीसँग जोडिएको। अनि कसैले कोच मागिराखेको छ, कोच माग्न नपाउने कुरा भएन। कसैले लिम्बुवान मागेको छ, लिम्बुवान माग्न नपाउने कुरा भएन। कसैले किराँत मागेको छ, माग्न नपाउने कुरा भएन। कसैले विराट मागेको छ, माग्न नपाउने कुरा भएन। कसैले कोशी भनेको छ, माग्न नपाउने कुरा भएन। प्रदेश सभाले सबै पक्ष विचार गरेर वारीदेखि पारीसम्म, वरदेखि परसम्म, उत्तरदेखि दक्षिणसम्म, हिमाल परिदेखि हिमाल वारी तल भारतको सिमानासम्म सबैलाई समेट्ने चाहिँ के हो भन्दाखेरि कुनै पहाडले समेट्दैन, सबै कोशीले समेट्छ। सबै जाति त्यसैभित्र समेटिन्छ। कोशीभित्र डाँफे मुनाल समेटिन्छ, हात्ती गैँडा समेटिन्छ, मयुर समेटिन्छ, शेर्पा लेप्चा सबै समेटिन्छ, तामाङ भोटे सबै समेटिन्छ, कोच धिमाल मेचे राजवंशी ताजपुरिया थारू तिनीहरू पनि समेटिन्छ। त्यसकारण यसमा इगोको विषय बनाउने होइन, सबैका निम्ति साझा के हुन सक्छ भनेर कोशी प्रदेशले बनायो। अब एउटा ऋषि कौशिक भन्ने कोशीका किनारमा जन्मियो। कोशीका किनारमा जन्मिएको हुनाले ऋषिको नाम कौशिक राखे। कौशिकका नामबाट कोशी भयो भने कोशीका नाउँबाट कौशिक हुन्छ कि कौशिकका नाउँबाट कोशी हुन्छ? कोशीका नामबाट कौशिक भयो। डाँडामा बस्ने डाँडा घरे भन्छ, गैरीमा बस्नेलाई गैरा घरे भन्छ, गल्लीभन्दा मुनि बस्नेलाई गल्ली मुनिको भन्छ।
अनि मान्छे गल्लीमुनिको भएर गल्ली बनेको हो र गल्ली भएपछि गल्ली मुनि बसेपछि गल्ली मुनिको भयो। नयाँ घर बनाएर बस्नेलाई नयाँ घरे भन्छन्। अब हामी कोशीवाला भयौँ, कोशीको आसपासमा कोशीका किनारतिर बस्ने मान्छेहरू भयौँ। कोचे होस् कि मेचे होस् कि धिमाल होस् कि शेर्पा होस् कि राई होस् कि लिम्बू होस् कि छेत्री होस् कि बाहुन होस् कि लेप्चा होस् कि मगर होस् कि सुनुवार होस् कि अरू होस् कि दनुवार होस् कि, हामी सबै जात जाति त एकै ठाउँमा अटाउने चाहिँ के रहेछ त भन्दा दनुवारलाई पनि त आफ्नो ठाउँको माया लाग्यो होला, दनुवार प्रदेश बनाऊ भन्छ उसले। अर्कोले पनि आफ्नो जातको थरको आफू आएको समयको आफ्नो सभ्यताको, सभ्यता नभएको कोही पनि छैन। हामी कुन कुनलाई चाहिँ ठुलो ठुलो ठुलोलाई मात्रै सभ्यता भन्छौँ कि सानोलाई पनि सभ्यता भन्छौँ, ठुलालाई मात्रै संस्कृति भन्छौँ कि सानोलाई पनि संस्कृति भन्छौँ, ठुला ठुलालाई मात्रै भाषा भन्छौँ कि सानोलाई पनि भाषाभाषीका भन्छौँ। त्यसो भएर सबै अटाउने कोशी भनेर कोशी प्रदेशमा एउटा पार्टी नेकपा एमाले सिद्ध्याउँछु भनेर बुर्जुवाहरूका पछि पछि हिँडेको पार्टी बुर्जुवाभन्दा बढी चर्को साम्प्रदायिक पल्टिएर कोशी प्रदेश हुँदैन भनेर विरोध गर्यो चारजना मान्छेले। नत्र भने कोशी प्रदेश बनाउने भन्ने कुरा कङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी, मधेसवादी पार्टी सबै भनेका पार्टीहरूले राप्रपा लगायत सबैले एक मतले 84 भोट हाले, 4 भोट विपक्षमा पर्यो, अरू केही अनुपस्थित रह्यो होला। त्यसो भएर यो एउटा प्रक्रियाबाट टुङ्गिएपछि त्यो टुङ्गिएको कुरोलाई यो कसैको एउटा व्यक्ति विशेषको, जात विशेषको, थर विशेषको पछाडि टाँसिया त छैन कोशी लगेर, कोशी त साझा नाउँमा टाँसिया छ भने यसमा विरोध गरिरहनु पर्ने कुनै आवश्यकता छैन। यदि असहमति छ भने ठिकै छ, छलफल चलाऊ, जनता कन्भिन्स गर, पछि चुनाव जित, 2/3 पुर्याऊ, 2/3 पुर्याएर त प्रदेशले फेरि नामाकरण परिवर्तन गर्न सकिहाल्छ। 2/3 पुर्याएर परिवर्तन गर, केन्द्रले त्यसलाई समर्थन गरिदिन्छ। अनि वितण्डा मचाएर, हिंसा मचाएर, ज्यान मार्ने उद्योग गरेर, अचानक आक्रमण गरेर यस प्रकारको क्रियाकलाप यो कुनै हालतमा पनि स्वीकार्य हुन सक्ने क्रियाकलाप होइन। यो हिंसात्मक क्रियाकलाप हो, यो आतङ्ककारी क्रियाकलाप हो, यो विद्वेषकारी क्रिया हो, यो साम्प्रदायिक क्रियाकलाप हो, यो राष्ट्रिय एकता विरोधी क्रियाकलाप हो, यो अराजनीतिक उद्दण्ड हिंसात्मक क्रियाकलाप, यसलाई आतङ्कको नमुना दिन्छ।